नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स अन्तर्गत रहेर कुरा गर्नेछौँ। नेपाल माइक्रो इन्सुरेन्सको चाहिँ कारोबार कहिलेदेखि हुन सक्ला, यो फाइनल्ली चाहिँ हाम्रो डिम्याटमा आइसकेको छ र धितोपत्र बोर्डमा चाहिँ अलरेडी लिस्टेड पनि भइसकेको कम्पनी रहेको छ र यसको कारोबार कहिलेदेखि हुन सक्ला र यसको ओपनिङ रेन्ज कति हुनेछ र यसको सेकेन्डरी मार्केटमा कति फाइदा हुन्छ भनेर धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको छ। हामीले अलरेडी थुप्रै भिडियो नेपाल माइक्रो इन्सुरेन्सको बारेमा बनाइरहेका छौँ, त्यही पनि नयाँ नयाँ भ्युवरहरूले साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको कारणले गर्दाखेरि चाहिँ आज हामी नेपाल माइक्रो इन्सुरेन्स वरिपरि रहेर विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। नेपाल माइक्रो इन्सुरेन्सको कारोबार हाम्रो नेप्सेमा र यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा कति मूल्य पुग्न सक्ला र यसको ओपनिङ रेन्ज कति हुनेछ र यसकोमा हाई डिमान्ड आउन सक्ने, सप्लाई आउन सक्ने कति छ र यसको अधिकतम मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला त सोको बारेमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, Nepal micro insurance company limited भनेको चाहिँ नेपालमा माइक्रो इन्सुरेन्सको तर्फबाट चाहिँ आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ। यसभन्दा अगाडि चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स रहेको थियो भने अहिले आएर चाहिँ Nepal micro insurance company limited रहेको छ र इन्सुरेन्स यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले यही फागुन 11 गतेदेखि 15 गतेसम्म चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासन गरेको थियो। करिब 18,45,000 किता आइपिओ निष्कासन गरेको थियो, जसमा करिब 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुभएको थियो। र यसभन्दा अगाडि नै यो कम्पनी चाहिँ हाम्रो डिम्याटमा आइसकेको थियो भने फाइनली चाहिँ अस्ति बिहिबार चाहिँ हाम्रो धितोपत्र बोर्डमा चाहिँ यो कम्पनी नेप्सेमा चाहिँ यो कम्पनी अलरेडी लिस्टेड भइसकेको छ है। यो कम्पनी चाहिँ हाम्रो अलरेडी नेप्सेमा चाहिँ लिस्टेड भइसकेको छ र यस कम्पनीको चाहिँ बिहिबार लिस्टेड भएको कारणले गर्दाखेरि जुन दिन लिस्टेड हुन्छ त्यसको भोलिपल्टदेखि चाहिँ कारोबार हुने चलन चाहिँ नेपालमा रहिआएको छ र यो कम्पनी चाहिँ बिहिबार लिस्टेड भएको कारणले गर्दाखेरि शुक्रबार त अब नेप्से खुल्दै खुल्दैन होइन, शनिबार त सार्वजनिक बिदा परिहाल्यो र आज आइतबार पनि सार्वजनिक बिदा, विशेष गरी रामनवमीको चाहिँ सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ अब भोलिदेखि चाहिँ यो कम्पनी चाहिँ कारोबारमा चाहिँ जानेछ। भोलि सोमबार चाहिँ तपाईँले 11 बजेदेखि चाहिँ आफ्नो पोर्टफोलियो चेक गर्नुभएको खण्डमा चाहिँ यो कम्पनीको चाहिँ पोर्टफोलियो बढ्ने घट्ने क्रम चाहिँ त्यहाँबाट चाहिँ सुरु हुनेछ र तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ खरिद तथा बिक्री चाहिँ नेप्सेबाट चाहिँ तपाईँले अनलाइन ब्रोकरको युज गरेर चाहिँ खरिद तथा बिक्री चाहिँ गर्न सक्नुहुनेछ। साथीहरू, यो भयो अब हाम्रो भोलिदेखि चाहिँ होइन यो कम्पनीको चाहिँ कारोबार हुने जानकारी त अब स्वाभाविक रूपमा तपाईँहरूलाई थाहा भएको कुरा होला। अब यो कम्पनीको चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ कति हुनेछ, त अब यसको ओपनिङ प्राइस कति हुनेछ भोलि कारोबारमा जाँदाखेरि त भन्ने कुरो चाहिँ गर्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ सर्वविदित ज्ञान भएकै कुरा हो। विशेष गरी चाहिँ नेप्सेमा चाहिँ जहिले पनि ओपनिङ रेन्ज भनेको सोही कम्पनीको चाहिँ नेटवर्थको आधारमा हुनेछ। ओपनिङ प्राइस भनेको कुनै पनि नेटवर्थ र नेटवर्कले 3 गुणाले हुन आउने मूल्यको तोकिनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 80 पैसा रहेको छ। 100 रुपियाँ 80 पैसा भएको कारणले गर्दाखेरि त्यसको 3 गुणाले हुन आउने करिब 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिनेछ। 100 रुपियाँ 80 पैसादेखि त्यसको 302 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिनेछ र त्यसमा अब यदि 10% को चाहिँ पोजिटिभ सर्किट लागेको खण्डमा 302 रुपियाँमा तपाईँको 30 रुपियाँ चाहिँ प्लस भएर आउनेछ र करिब 332 रुपियाँ चाहिँ यो कम्पनीको चाहिँ मूल्य पुग्नेछ। अब त्यसै गरी तपाईँको त्यसमा यदि दोस्रो दिन चाहिँ फेरि 332 रुपियाँमा तपाईँको यदि 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ सजिलै अब 33 रुपियाँ बढ्नेछ, जसबाट चाहिँ तपाईँको फेरि 365 रुपियाँ चाहिँ पुग्नेछ। अब यसरी तपाईँको फेरि अब तपाईँको चाहिँ अर्को दिन चाहिँ तपाईँको त्यसमा 10% को सर्किट लागेर चाहिँ अब तपाईँको 36 रुपियाँ बढेर 400 रुपियाँ पुग्नेछ। फेरि 400 रुपियाँमा तपाईँको 10% सर्किट लागेर 440 होइन। यसरी चाहिँ तपाईँको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको पोजिटिभ सर्किट लाग्दै गएको खण्डमा चाहिँ कम्पनीको सेयर मूल्य चाहिँ बिस्तारै चाहिँ बढ्दै जाने चाहिँ चलन हुनेछ भने यदि नेगेटिभ सर्किट लागेको खण्डमा पनि सो कम्पनीको मूल्य पनि सोही अनुसार चाहिँ बढ्ने घट्ने क्रम चाहिँ चलिरहनेछ। र यो कम्पनीको चाहिँ अब मार्केटमा चाहिँ यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला त भन्ने चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ मनमा चाहिँ यति जिज्ञासा पनि रहेको छ। कतिपय साथीहरूलाई चाहिँ पहिलोचोटि अब आइपिओ परेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ यसको मूल्य चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै पुगोस् भन्ने चाहना स्वाभाविक हुने नै भइहाल्यो। त्यसको सँगसँगै चाहिँ अब धेरै साथीहरूले चाहिँ नेपाल माइक्रो इन्सुरेन्सको कति मूल्य पुग्न सक्ला भन्ने कुरा पनि रहेको छ। र त्यो सँगसँगै चाहिँ हाम्रो यस्तै सेक्टरको कम्पनी जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले अलरेडी नै आफ्नो सेयर होल्डरलाई करिब 20,000 भन्दा माथिको चाहिँ नाफा चाहिँ दिइसकेको अवस्थामा छ। सो अवस्थामा चाहिँ धेरै साथीहरूको चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै 20,000 भन्दा माथि पुग्न सक्ने चान्स हुन्छ कि हुँदैन भन्ने चाहिँ सबैको प्रश्न चाहिँ त्यही नै आएर अड्किएको छ। र हामीले चाहिँ अब वित्तीय सूचाङ्कहरू हेर्ने हो भने चाहिँ यो कम्पनीहरू चाहिँ सबै चाहिँ एउटै रहेको छ है। यी कम्पनीहरूको चाहिँ हल्का 1-2 रुपियाँ चाहिँ तलमाथि हुनसक्छ, तर नर्मली चाहिँ कम्पनीको वित्तीय सूचाङ्कहरू चाहिँ सेम सेम नै रहेको छ। र त्यसको साथसाथमा चाहिँ अब हाम्रो यो कम्पनीहरू एउटै सेक्टरको कम्पनी र तपाईँको नेटवर्क पर सेयर, इपिएस होइन, रिजर्भहरू हेर्ने हो भने यिनीहरूको इन्कमहरू हेर्ने हो भने चाहिँ लगभग लगभग चाहिँ उस्तै उस्तै रहेको छ है। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ सजिलैसँग चाहिँ अब हाम्रो प्रति किता चाहिँ तपाईँको 1500 देखि 2000 सम्म सेकेन्डरी मार्केटमा चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ भनेर चाहिँ हामी यसलाई प्रेडिक्ट गर्न सक्छौँ होइन। अब यसलाई प्रेडिक्ट भनेको चाहिँ नेपालमा सम्भावना बोकेको छ, अनुमान गर्न सक्छौँ भन्न सक्छौँ। तर अब त्यति नै पुग्छ 100% ग्यारेन्टी भन्ने चाहिँ कहिले पनि हुँदैन। सेयर मार्केट भनेको जहिले पनि लगानीकर्ताको चाहिँ मनोबलको आधारमा चाहिँ चल्ने हुन्छ। लगानीकर्ताको कस्तो मनोबल छ होइन, लगानीकर्ताको चाहिँ मनस्थिति कस्तो रहेको छ र सो अवस्थामा चाहिँ लगानीकर्ताहरूले चाहिँ कस्तो विचार लिनेछन् भन्ने कुरोमा नै आउनेछ। र त्यसपछि अब तपाईँको लगानीकर्ताको मनस्थिति अनुसार नै सप्लाई एन्ड डिमान्ड आउने कुरा हुन्छ। तर पनि अब यो कम्पनी चाहिँ लो क्याप भएको कम्पनी भयो भनेर चाहिँ हामी बुझ्न सक्दछौँ, किनकि यसले चाहिँ तपाईँको सर्वसाधारणलाई करिब 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरेको छ भने त्यसै गरी चाहिँ फरेन इम्प्लोइलाई चाहिँ निष्कासन गरेको 2,25,000 किता गरेर बजारमा चाहिँ पब्लिकको चाहिँ सेयर सप्लाईको रूपमा आउने भनेको जम्मा 20,70,000 किता मात्र रहेको छ। र 20,70,000 किता चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउँदाखेरि चाहिँ अब तपाईँको चाहिँ स्वाभाविक रूपमा चाहिँ डिमान्ड चाहिँ हाई आउन सक्ने सम्भावना चाहिँ एकदम धेरै नै भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ सजिलै मात्रामा चाहिँ माथि जान सक्ने सम्भावना रहेको छ। अब यही सेक्टरको कुरा मैले अघि नै भनिहालेँ, Guardian micro life insurance already चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ भने सो कम्पनीको चाहिँ तपाईँको लगातार 16 देखि 17 वटासम्म पोजिटिभ सर्किट चाहिँ लगातार मात्रामा चाहिँ सो कम्पनीले चाहिँ हानि नै रहेको थियो होइन। पोजिटिभ सर्किट हानेर चाहिँ एकदम हाई अवस्थामा पुगेको थियो, करिब 2000 को आसपासमा पुगिसकेपछि चाहिँ त्यसमा चाहिँ फेरि केही मात्रामा चाहिँ तपाईँको त्यसको मूल्य चाहिँ हल्का तल आएर फेरि बढ्ने क्रम रह्यो होइन, 2300सम्म पुग्यो। त्यसपछि तपाईँको कम्पनीले फेरि 100% को चाहिँ अब जुन राइट सेयर निष्कासन गर्ने भनेर त्यसको सञ्चालक समितिहरूले जुन बैठक बसेर चाहिँ निर्णय गर्यो, सो निर्णयको कारणले गर्दाखेरि चाहिँ त्यसको मूल्यमा चाहिँ केही मात्रामा चाहिँ ठुलो मात्रामा चाहिँ प्रभाव चाहिँ पार्यो र त्यसको मूल्य चाहिँ बढेर 2600 भन्दा माथि पुग्यो भने पछि फेरि घटेर चाहिँ 2300-2400 को चाहिँ आसपासमा आइरहेको छ होइन। सेयर मार्केट स्वाभाविक रूपमा चाहिँ बढ्ने र घट्ने क्रम त चलि नै रहन्छ है। अब त्यो अवस्थामा चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्सको कम्पनीको मूल्य चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले सजिलै चाहिँ अब त्यही 1500 देखि प्रति किता 2000 रुपियाँसम्म पुग्न सक्छ भनेर चाहिँ सजिलै चाहिँ अनुमान गर्न सक्छौँ। साथीहरू अब कुरा गरौँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना कति रहेको छ। धेरै साथीहरूको चाहिँ लङ टर्म रूपमा चाहिँ होल्ड गर्ने कि होइन सर्ट टर्म रूपमा यसलाई सेल गर्दाखेरि एकदम उचित हुन्छ भन्ने प्रश्न चाहिँ धेरै साथीहरूको रहेको थियो होइन। साथीहरू यस कम्पनीको चाहिँ प्रति सेयर आम्दानी चाहिँ अहिले करिब 31 पैसा रहेको छ है, जुन चाहिँ आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यो कम्पनीको इपिएस चाहिँ एकदम कम रहेको छ। किन कम रहेको छ भन्दाखेरि चाहिँ यो कम्पनी नराम्रो भएर भन्दा पनि कि यो कम्पनीको चाहिँ तपाईँको भर्खर नयाँ नयाँ कम्पनी रहेको छ, नयाँ नयाँ कम्पनीहरूलाई चाहिँ अब इस्ट्याब्लिस भइसकेपछि विभिन्न किसिमका चाहिँ व्यापारहरू चाहिँ सुरुमा चाहिँ मार्केट चाहिँ विस्तार कसरी गर्ने भन्ने नै रणनीति विशेष गरी हुने गर्छ र सो अवस्थामा चाहिँ कम्पनीले नाफालाई भन्दा पनि मार्केट कसरी विस्तार गर्ने भन्ने योजनामा नै लागू गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यी कम्पनीहरूको चाहिँ इपिएसहरू चाहिँ कम रहेको छ। तर आगामी वर्षहरूमा चाहिँ जब यी कम्पनीहरू चाहिँ बिस्तारै सम्पन्न हुँदै जान्छन् त्यसपछि यो कम्पनीको चाहिँ मार्केट विस्तार बढ्दै गइसकेपछि चाहिँ यसको कम्पनीको चाहिँ ग्राहकहरूप्रति चाहिँ एउटा पनि बढ्दै गएपछि चाहिँ यसको स्वाभाविक रूपमा चाहिँ नाफाहरू चाहिँ बढ्दै जान सक्ने सम्भावना हुनेछ र त्यसपछि चाहिँ यो कम्पनीको चाहिँ अर्निङ पर सेयर पनि बिस्तारै मात्रामा चाहिँ बढ्दै जानेछ र सो अवस्थामा चाहिँ आउने वर्षहरूमा चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ यसको दायरा चाहिँ विस्तार हुँदै जान्छ। तर यो वर्ष चाहिँ केही बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यूनै रहेको छ, किनकि यसको इपिएस पनि एकदम थोरै नै रहेको छ भने रिजर्भ कोषमा पनि त्यस्तो धेरै पैसा नभएको कारणले गर्दाखेरि सम्भवतः कुनै पनि नयाँ कम्पनीले चाहिँ पहिलो वर्ष आउने बित्तिकै चाहिँ होइन आफ्नो इपिएस पनि थोरै हुँदाहुँदै बोनस दिनुभन्दा पनि कम्पनीलाई चाहिँ मजबुत बनाउँदै गएको खण्डमा चाहिँ कम्पनीले चाहिँ राम्रो मात्रामा चाहिँ प्रतिफल चाहिँ भविष्यमा दिन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि पनि यो कम्पनीलाई चाहिँ तपाईँले लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। 4 वर्ष, 5 वर्ष, 10 वर्ष पनि तपाईँलाई राख्ने विचार रहेको छ, बेच्न मन छैन, पैसाको आवश्यकता छैन भने तपाईँले लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ भने यो कम्पनीलाई चाहिँ बुल मार्केटको निम्ति म बेच्छु भन्ने तपाईँको मनमा त्यही जिज्ञासा रहेको छ भने चाहिँ बुल मार्केटको निम्ति तपाईँले मिड टर्म रूपमा पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्न सक्नुहुनेछ। त्यो पनि एउटा राम्रो गुड आइडिया रहेको छ भने चाहिँ यसलाई सर्ट टर्म रूपमा चाहिँ तपाईँले यसलाई सेकेन्डरी मार्केटमा चाहिँ बेचेर चाहिँ राम्रो मात्रामा चाहिँ मुनाफा कमाउँछु भन्ने तपाईँको मनमा चाहिँ यदि सोच रहेको छ भने त्यो पनि चाहिँ एकदम चाहिँ राम्रो विचार रहेको छ। तर त्यसको निम्ति चाहिँ तपाईँले चाहिँ यदि तपाईँलाई सर्ट टर्म रूपमा सेल गर्नु छ भने चाहिँ मार्केट चाहिँ पिक अवस्थामा पुगेको बेलामा चाहिँ बेच्नु होला है। अब धेरै लगानीकर्ताहरूले चाहिँ तपाईँको चाहिँ प्रति किता 700-800 रुपियाँ हुँदाखेरि नै धेरै साथीहरूले चाहिँ बेच्नुहुन्छ है। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको हामीले यदि डिमान्ड एन्ड सप्लाई हेर्ने हो भने पनि कति धेरै साथीहरूले चाहिँ तपाईँको होइन तपाईँको 800-900 पुग्दाखेरि धेरै साथीहरूले चाहिँ बेच्दै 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 पनि जानुभएको थियो है। त्यो सो अवस्थामा चाहिँ यदि नयाँ नयाँ साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ सेयर पुगेको छ भने चाहिँ उहाँहरूले चाहिँ यो कम्पनी चाहिँ कस्तो कम्पनी रहेको छ होइन, यो कम्पनी कुन ब्याकग्राउन्डको कम्पनी हो र यसले सेकेन्डरी मार्केटमा चाहिँ हामीलाई कस्तोसम्म चाहिँ रिटर्न दिन सक्ला त भन्ने कुरो चाहिँ यदि तपाईँले चाहिँ केही मात्रामा कम्पनीको जानकारी लिनुभयो, कम्पनी कुन सेक्टरको हो भन्ने कुरो मात्रामा जानकारी लिनुभयो खण्डमा पनि तपाईँले चाहिँ सेकेन्डरी मार्केटबाट चाहिँ राम्रो मात्रामा चाहिँ यो कम्पनीबाट लाभ उठाउन सक्ने सम्भावना रहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी गार्जियन जस्तै तपाईँको एक किताको तपाईँको 2000 पुगेको खण्डमा पनि तपाईँले 10 किताको छ तपाईँसँग भनेको तपाईँले 1000 रुपियाँ लगानी गरेर सजिलै चाहिँ तपाईँले 20,000 रुपियाँसम्म चाहिँ आम्दानी गर्न सक्नुहुनेछ र 20,000 भनेको चाहिँ एकदम राम्रो मात्रामा चाहिँ लगानी हो, किनकि नेपालमा चाहिँ तपाईँको नर्मली चाहिँ एक मान्छेले चाहिँ काम गरेर एक महिनामा चाहिँ तपाईँको 20,000 रुपियाँ चाहिँ कमाउने गर्छन् सामान्य भनेको चाहिँ। यो सामान्य पैसा त स्वाभाविक रूपमा हुँदैन, किनकि सेयर मार्केटबाट चाहिँ तपाईँले 1000 रुपियाँ लगानी गरेर 20,000 रुपियाँ कमाउनु भयो भने तपाईँले त्यो 20,000लाई चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रो कम्पनीको चाहिँ पोर्टफोलियो किनेर चाहिँ लङ टर्म रूपमा चाहिँ तपाईँले होल्ड पनि गर्न सक्नुहुनेछ भने यदि फरेन इम्प्लोइबाट पनि हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई अन्य कम्पनीको सेयर पनि परेको होला, यस्तै क्रेस्ट पनि परेको होला, नेपाल माइक्रो परेको होला होइन, ओमेगा श्रीहरू परेको होला, प्योर इनर्जी परेको होला फरेन इम्प्लोइको साथीहरूलाई त होइन। त्यस कारणले गर्दाखेरि सो कम्पनीको कम्पनीहरूलाई चाहिँ यदि तपाईँले कस्तो सेक्टरको कम्पनी हो, यसको सेकेन्डरी मार्केटमा कतिसम्म मूल्य जान सक्ला भन्ने केही मात्रामा चाहिँ कम्पनीको बारेमा चाहिँ ब्याकग्राउन्ड बुझ्नुभएको खण्डमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट लिन सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ र सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। र यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला, तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा होल्ड गर्ने वा सर्ट टर्म रूपमा होल्ड गर्ने, तपाईँलाई फरेनमा परेको छ कि वा नेपालबाट परेको छ कि अवश्य मात्रामा कमेन्ट गर्नुहोला र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।